नमस्कार बाबु, नमस्कार, आउनु न यता। तपाईँहरू आफ्नो न्यायको लागि रुँदै मिडियामा आएको सामाजिक सञ्जालमा देखेको थिएँ, आज प्रत्यक्ष भेट्न पाइयो, साह्रै खुसी लागेको छ। तर तपाईँहरूको जस्तो जीवन कसैको नहोस्, म भगवान्सितै प्रार्थना गर्छु।
नानी आउनु न यता, बसौँ, यसो दुःख सुखको कुरा गरौँ।
आउनु नानी, जाउँ नानी, एकछिन बसौँ, आउनुहोस्।
नानी किन रोएको?
नरुनुहोस् नानी, यो कुरीति र कुसंस्कार हटाएपछि मात्रै तपाईँहरू जस्तो उदाहरणीय जोडीले न्याय पाउँछ, किनकि यो समाज नै अन्धविश्वासमा हिँडेको छ।
सामाजिक सञ्जालमा जताततै छाकी छेउ, न्याय माग्न हिजो आज रुँदै आएकी छेउ, न्याय माग्न हिजो आज रुँदै आएकी छेउ। कुरीति कुसंस्कार जरैदेखि फालौँ, सबलाई सचेत बनाउने जागरण गराउने अभियान आजैदेखि थालौँ। सबलाई सचेत बनाउने जागरण गराउने अभियान आजैदेखि थालौँ।
बहिष्कारकै कारणले बुढा भए डिप्रेसन, सम्झ्यौ भने छिया छिया हुन्छ मेरो मन, सम्झ्यौ भने छिया छिया हुन्छ मेरो मन। कुरीति कुसंस्कार जरैदेखि फालौँ, सबलाई सचेत बनाउने जागरण गराउने अभियान आजैदेखि थालौँ। सबलाई सचेत बनाउने जागरण गराउने अभियान आजैदेखि थालौँ।
नेपालको संविधान पानामै सीमित, उदाहरणीय साहसी नारी हौ तिमी त, उदाहरणीय साहसी नारी हौ तिमी त। कुरीति कुसंस्कार जरैदेखि फालौँ, सबलाई सचेत बनाउने जागरण गराउने अभियान आजैदेखि थालौँ। सबलाई सचेत बनाउने जागरण गराउने अभियान आजैदेखि थालौँ।
संविधानमै सीमित छैन कार्यान्वयन, माछो माछो भ्यागुतो नियत ठिक भएन, माछो माछो भ्यागुतो नियत ठिक भएन। कुरीति कुसंस्कार जरैदेखि फालौँ, सबलाई सचेत बनाउने जागरण गराउने अभियान आजैदेखि थालौँ। सबलाई
सचेत पार्ने अभियान थाली छेउ, समाजलाई सचेत पार्ने अभियान थाली छेउ। कुरिती कु-संस्कार जरैदेखि थालौँ, सबलाई सचेत बनाउने जागरण गराउने अभियान आजैदेखि थालौँ। सबलाई सचेत बनाउने जागरण गराउने अभियान आजैदेखि थालौँ।
दोहोरी साँझमा नगई जीविको चल्दैन, पैसा नभई घरमा भरै चुलो नि बल्दैन। पैसा नभई घरमा भरै चुलो नि बल्दैन। कुरीति कुसंस्कार जरैदेखि थालौँ, सबलाई सचेत बनाउने जागरण गराउने अभियान आजैदेखि थालौँ। सबलाई सचेत बनाउने जागरण गराउने अभियान आजैदेखि थालौँ।
कस्तो छ त श्रीमानको स्वास्थ्यको अवस्था, गर्नै परे गरौँला नि केही व्यवस्था, गर्नै परे गरौँला नि केही व्यवस्था। कुरिती कु-संस्कार जरैदेखि थालौँ, सबलाई सचेत बनाउने जागरण गराउने अभियान आजैदेखि थालौँ। सबलाई सचेत बनाउने जागरण गराउने अभियान आजैदेखि थालौँ।
श्रीमानलाई बिस्तारै निको हुँदै गएछ, हजुरसँग गाउन पाउँदा मनमा खुसी लाग्छ। हजुरसँग गाउन पाउँदा मनमा खुसी लाग्छ। कुरीति कुसंस्कार जरैदेखि थालौँ, सबलाई सचेत बनाउने जागरण गराउने अभियान आजैदेखि थालौँ। सबलाई सचेत बनाउने जागरण गराउने अभियान आजैदेखि थालौँ। सबलाई सचेत बनाउने जागरण गराउने अभियान आजैदेखि थालौँ।
सबलाई सचेत बनाउने जागरण गराउने अभियान आजैदेखि थालौँ। सबलाई सचेत बनाउने जागरण गराउने अभियान आजैदेखि।
हामी यस्तो सोझो साझा जनताको पक्षमा काम नलाग्ने समाधान के गर्ने, त्यतिर फालिदिया हुन्छ। भन्ने बेलामा नेताहरूले यस्तो गर्छौँ उस्तो गर्छौँ भन्छन्, आखिरमा गर्ने के होइन। भन्ने बेलामा दिन्छु भन्छन् खसी, आखिरमा देखान्छन् फर्सी, त्यही पनि आज के भोलि के पर्सि।
दोहोरी साँझमा काम गरेर परिवार पाल्ने कि श्रीमानको हेरविचार गर्ने कि साह्रै गाह्रो भएको छ मलाई।
के गर्नु, न्यायको लागि जताकतै हात थाप्दै हिँडेँ, तर न्याय पाउन कतै पनि सकिनँ। गरिब हुनु, सानो जात हुनु के भगवान्बाट हामीले सजाय पाएर नै हो कि? पाउनु भगवान्, यदि हजुर सत्य हुनुहुन्छ भने हामी दुईलाई न्याय दिनुहोस्।
नानी, भगवानलाई दोष नदेऊ बा। भगवान त हामी सबैको साझा हो। हामी मानव जातिले नै रीतिलाई कुरीति बनायौँ, संस्कारलाई कुसंस्कार बनायौँ। तर तिमी चाहिँ सदा संस्कारी बन्नु है। आफ्नो श्रीमानको सदा यसरी नै साथ दिनु। एक दिन तिमीहरूको लागि भगवान दाहिना हुनेछन्।